मध्यस्थता गर्नु फेरि अर्को इन्ट्रेस्टिङ कुरा हो।
के छ भन्नुहोस् त?
भारतसँग पाकिस्तानको सिन्दुर अपरेसन त देखिरहनु भएको थियो नि त, त्यो भारतले फेस सेभिङ गरेर चाहिँ बन्द गरेको हो।
हो। हो।
पाकिस्तान सानो देश हो। अहिले फेरि पाकिस्तानसँग अफगानिस्तानको एक खालको अनसेड वार जस्तो द्वन्द्वमा फसिरहेको चलिरहेकै थियो।
चलिरहेकै थियो।
त्यस्तो बेलामा पनि इरान चाहिँ उसको मित्र हो, होइन? इरानलाई चाहिँ अमेरिकासँग चाहिँ मध्यस्थताको काम गरिदियो। यसमा हामीले ख्याल गर्नुपर्ने कुरो के छ भन्दाखेरि एकचोटि मोदीले जब युक्रेनमा रसियाले आक्रमण गर्यो, रसियाले आक्रमण गरेपछि मोदीले रसियासँग कुराकानी गरेर मेरा जनताहरू त्यहाँ युक्रेनबाट इन्डिया ल्याउनु पर्यो, केही समयको लागि युद्ध विराम गरिदिनुहोस्, म मेरा जनता ल्याउँछु भनेर। किन रसिया त पुरानो मित्र हो नि त भारतको त, यो कोल्ड वार भन्दा पहिलाको त ऊ त
उसले अप्रत्यक्ष रूपमा आफ्नो विदेश नीति, आफ्नो सैन्य नीति सबै युएसएसआरसँगै साझा गर्थ्यो।
रसियाकै हो होइन, हो साझा गर्थ्यो रसियासँग। अहिले पनि नजाँदियो, रसियाकै मित्र हो होइन। रसियासँग अनुरोध गरेपछि रसियाले युद्ध विराम गरिदियो। गर्दैछ आफ्ना आफ्ना नागरिकहरूलाई चाहिँ इन्डिया लग्यो। त्यो इन्डिया लगेकोलाई यति धेरै भजायो कि देखिए मोदी का पावर, ऊ सिज फायर कर सकता है भनेर चाहिँ पुरा त्यसलाई चाहिँ पब्लिक गराइयो। त्यो पनि केही घन्टाका लागि, केही घन्टाका लागि सिज फायर गरिदियो। त्यो पनि के का लागि? आफ्ना नागरिकलाई ल्याउनका लागि मात्रै, त्यो टेम्पोररी गर्दाखेरि त्यसैलाई भजाएर लोकसभाको निर्वाचनमा 2024मा त भयङ्कर ठुलो ठुलो मसला बनाए यसलाई गरेको।
नागरिकहरू ल्याउनको लागि हो।
इन्डिया केही घन्टाको लागि सिजफायर गरेको, अहिले चाहिँ सभ्यता नै खत्तम गर्छु, एउटा युग नै अन्त गरिदिन्छु इरानको सभ्यता नै गर्छु, पुरै तयारी अवस्थामा रहेको अमेरिकालाई ब्याक हट्न लगाइदियो त पाकिस्तानले। अब अन्तर्राष्ट्रिय कुटनीतिमा चाहिँ भारत बलियो रहेछ कि पाकिस्तान बलियो रहेछ? स्ट्राटेजीका विचारकहरू होइन, ती एउटा रणनीतिक थिङ्करहरू चाहिँ भारतमा रहेछन् कि अमेरिका पाकिस्तानमा रहेछन् होइन?
पाकिस्तानमा रहेछन्।
आज पाकिस्तानले त एउटा ठुलो सायद इतिहासमा बिरलै पढ्न पाइने युद्ध हुनेवाला थियो इरानमा, होइन र? इरानमा एउटा इतिहासमा बिरलै पढ्न पाइने त्यो युद्ध भएको भएदेखि वर्ल्ड अर्डरै बिग्रिन्थ्यो, पुरै बिग्रिन्थ्यो, यो सन्तुलनै बिग्रिन सक्थ्यो।
वर्ल्ड अर्डरको नेगोसिएसनमा आफू कहाँ रहेछु भन्ने चाहिँ
त्यत्रो युद्धको मुखमा पुगेको छ, भोलि भनेको छ tomorrow the civilization of Iran will come to an end भनेको छ, अन्त्य समाप्ति हुँदैछ सभ्यता भनेको छ।
2 घन्टा बाँकी छ भन्नु, 2 घन्टा बाँकी छ।
त्यो भइसक्ने बेलाको युद्धलाई समेत सिजफायर गरेर ब्याक गरिदियो। त्यो त पाकिस्तानले गर्यो, त्यो त ट्रम्पले पनि स्वीकार गरे नि होइन, कोटै गरेर
उनले त कोडै गरेर भने प्राइम मिनिस्टर सेबाज शरीफ र फिल्ड मार्शल आसिफ मुनिरलाई त उनले कोड नै गरे
आसिफ मुनिर शरीफको मध्यस्थतामा मैले सारेँ भनेर त उनले त कोटै गरेर बोलेका छन्।
हो।
भनेपछि पाकिस्तानले पनि आफ्नो अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रको बलियो शक्ति देखाइदियो। भारत त हेरेको हेरै, भारतको के रोल रह्यो र यसमा? केही पनि रहेन।
मोदी किन यसरी अहिले
भारत चाहिँ युक्रेनको युद्धमा सिजफायर गर्न गएको, रसियालाई चाहिँ सिजफायर गर्न लगाएँ भनेर हुङ्कार गर्ने भाजपालाई त पाकिस्तानले त देखाइदियो त होइन। त्योभन्दा त ठुलो हो नि। युक्रेनमा त युद्ध चलिरहेकै छ, चलिरहेको, अब शान्तिवार्ता हुँदैछ पाकिस्तानमा होइन। अब यो शान्तिवार्ता सफल भइदियो र यो युद्ध निकास पायो भनेदेखि डिप्लोमेटिकली पाकिस्तानले जित्यो, भारत चाहिँ हेरेको हेरे हुने भयो। यो अर्को सङ्केत पनि दियो यसले।
वर्ल्ड अर्डरमा पिस इन्भाइरोमेन्ट क्रिएट गर्ने कन्ट्रीको रूपमा पाकिस्तान पुग्ने भयो, जसलाई आतङ्कवादीहरूको देश भनेर भारतले संज्ञा दिने गर्छ।
अब करिब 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 अहिले यो एक दुई हप्तामै हो अब उसले 10 पोइन्ट राखेको थियो होइन, इरानले 10वटा पोइन्टहरू राखेको थियो, अमेरिकाले पनि 15 पोइन्ट राखेको थियो। तर हिजोको वार्तामा 10 पोइन्टहरूको बारेमा कुरा भयो, 15 पोइन्टलाई भएन। ब्यालिस्टिकहरू डिस्ट्रोय गर्ने, मिसाइलहरू त्यो न्युक्लियर डिस्ट्रोय गर्ने भन्ने थियो, भनेको थियो।
भनेको अमेरिकाले 10 पोइन्टमा नेगोसिएसन गर्ने।
त्यो डिस्ट्रोय गर्नु र गर्नुको सट्टा उसले इरानले आन्तरिक कुरो त्यो गरिरहन्छ।